नमस्कार आदरणीय दर्शकवृन्दहरू, यति बेला तपाईहरू नेपाली न्युज टिभीसँग जोडिनु भएको छ। सदा झैं देश विदेश तथा राजनीतिक सम्बन्धी महत्त्वपूर्ण समाचार लिएर उपस्थित भइसकेका छौँ। फेरि पनि विशेष खबर लिएर उपस्थित जनाएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी च्यानलमा नयाँ हुनुहुन्छ भने सानो सब्सक्राइब गर्न नभुल्नुहोला र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न पनि नभुल्नुहोला। आजको खबर सुरु गरौँ। पछिल्लो देशको राजनीतिकबाट आउनुहोस्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको भातृ संगठन अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले स्थानीय तहको निर्वाचन मिति तोक्नका लागि सरकारलाई दबाब दिने आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। आन्दोलन अन्तर्गत माघ 17 गते देशभरका जिल्ला कमिटीले जिल्ला प्रशासन कार्यालय मार्फत तत्काल निर्वाचनको मिति तोक्न सरकारलाई ध्यान आकर्षण गर्न कार्यक्रम रहेको छ। माघ 17 गते देशभर अधिकतम 25 जनासम्म जम्मा भएर तत्काल निर्वाचन गर्न निमित्त क्याम्पस कमिटीको आयोजनामा क्याम्पस गेटमा कालो ब्यानर राख्ने बताइएको छ। माघ 18 गतेसम्म स्थानीय तहको निर्वाचन घोषणा नगरे सरकारका मन्त्रीहरू सहभागी कार्यक्रममा कालो झण्डा देखाउने कार्यक्रम तय गरिएको अध्यक्ष सुनिता बरालले जानकारी दिएकी छिन्। यसैगरी माघ 19 गते संघीय राजधानी र प्रदेश राजधानीहरूमा कानुनविदहरूको उपस्थितिमा सडक बहस गर्ने कार्यक्रम रहेको प्रेस विज्ञप्तिमा उल्लेख छ। दर्शकवृन्द, यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आफ्नो भूमिका अकिल सक्रिय बनाउन आग्रह गरेका छन्। पछिल्लो समय नेपाल बार एसोसिएसनले जबराको राजीनामा मागेर आन्दोलन गरेपछि न्यायालय कठिन अवस्थाबाट गुज्रिरहेको छ। न्यायालयको जोखिम जनताले निकै शास्ति भोग्नु परेको छ। बार र बेन्चबीच दूरी बढ्दा यसको प्रत्यक्ष सेवा ग्राहक अर्थात् जनताहरूलाई परिरहेको छ। बारको आन्दोलन अहिले पनि जारी छ। यही बीच प्रधान न्यायाधीश जबरा र प्रधानमन्त्री शेरबहादुर बीच भेटवार्ता भएको बुझिएको छ। उक्त भेटमा प्रधानमन्त्री देउवाले आन्दोलनका गतिविधि अलिक बढाउन अघि लाग्न आग्रह गरेको बुझिएको छ। त्यसैगरी स्रोतका अनुसार प्रधानमन्त्री देउवाले नियमित इजलास गठन गरेर मुद्दाहरूको सुनवाई गर्नको लागि पनि आग्रह गरेका छन्। सर्वोच्च अदालतमा पछिल्लो समय गोला प्रथा इजलास गठन हुँदै आएको छ। गोला प्रथा भन्ने यति प्रभावकारी नभएको न्यायाधीशहरूले नै गुनासो छ। यो प्रणाली झन्झटिलो भएको उनीहरूको गुनासो रहेको छ। प्रधान न्यायाधीश जबराले नेपाल बार र सर्वोच्च बारले अधिसारेको जायज माग सम्बन्ध नै आफू सधैँ सकारात्मक रहेको बताउँदै आएका थिए। तर सडकबाट कसैले आन्दोलन गर्दैमा आफूले राजीनामा नदिने उनको अडान थियो नभन्दै राणा आफ्नो अडानमा चट्टानी रूपमा अडिरहेका छन्। प्रधान न्यायाधीश जबराले आफू संविधानसम्म रूपमा पदीय जिम्मेवारीमा आएकोले हटाउने भए संविधान अनुसार प्रक्रिया बढाउन चुनौती दिएका थिए। पछिल्लो समय बारको आन्दोलनका कारण न्यायालय कठिन मोडमा पुगेपछि आम जबराबाट पनि अब आन्दोलन पहिलेकै सुचारू हुनुपर्ने आवाज उठेको छ। यही सन्दर्भमा प्रधानमन्त्री देउवा र प्रधान न्यायाधीश जबराबीच भेटवार्ता भएको बुझिएको छ र जबरालाई अदालत प्रक्रिया अघि बढाउन र जनतालाई छिटो न्याय दिलाउने गरी कार्य सम्पन्न गर्न पनि देउवाले आग्रह गरेको स्रोतको दावी छ। नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिरारी आगामी स्थानीय तहको निर्वाचनमा पाँच दलीय गठबन्धनले चुनावी तालमेल गर्न स्पष्ट पारेका छन्। उनले सरकारले संविधान अनुसार निर्वाचन हुने पनि विश्वास दिलाएका छन्। संविधान र ऐन बाँझिएको अवस्थामा सरकारले सच्याउने हो भन्दै त्यही भएर अहिले सरकारले छलफललाई तीव्रता दिएको बिडारीले सुनाएका छन्। उनले भने, संविधान र ऐन बाँझिएको अवस्थामा सरकार चुप लागेर बस्ने त होइन नि, संविधानसँग बाँधिएका ऐन र कानुन असामान्य हुन्छ भनेर संविधानमा नै भनिएको छ, त्यही भएर संशोधन गर्नुपर्छ। एमाले सङ्घदेखि प्रदेशसम्म सबै सरकार गुमाएको डर लागेको पनि आरोप लगाएका छन्। उनले भने, जनमत भनेको अब आउँछ। 2064 सालको एमाले सम्झिनुहोस्, यो गठबन्धन निर्वाचनबाट भाग्दैन, निर्वाचन समयमै सम्पन्न गर्छ, संविधान अनुसार निर्वाचन गर्छ। संविधानमा ठूलो कुरा हो, जेठभित्र निर्वाचन हुन्छ, अब मिति घोषणा हुन्छ। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाही माग गर्न जिल्ला प्रशासन कार्यालय भक्तपुर अजुरी परेको छ। ओलीलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गर्न माग गर्दै अभिजित अधिकारी र विमेन्द्र मोडले अजुरी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले आफू कोभिड संक्रमण हुँदाहुँदै माघ 12 गते एमालेको भातृ संगठन युवा संघले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भई कोरोना संक्रमण फैलाउने काम गरेको आरोप उजुरीमा लगाइएको छ। आफू कोरोना संक्रमित भई जानी जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आई कोरोना संक्रमण फैलाउने कार्य गरी संक्रमण रोग ऐन 2020 विपरीत कार्य गरेकोले निजी केपी शर्मा ओलीलाई कानुन बमोजिम आवश्यकता कारबाही गरी पाऊँ। निजी केपी शर्मा ओलीले उक्त उपस्थिति र भाषणले समाजमा कोरोना संक्रमण फैलाउनुमा साथै आम जनसमयमा कोरोनाको कहर सामान्य रुगा खोकी मात्र भएको भ्रमिक अवस्थामा सिर्जना गर्न सक्ने भएकाले आवश्यकता कारबाही नभएमा अरू कोरोना संक्रमितहरूले समेत कुनै मापदण्ड पालना नगरी आफूहरूलाई आइसोलेसन नगरी समाजमा अझ संक्रमण बढाउन सक्ने देखिन्छ, उजुरीमा भनिएको छ। दर्शकबिन, यसैगरी अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सम्झौता सदनबाट पारित गराउन नगराउने विषयमा सत्ता गठबन्धन दलमा छलफल भइरहँदा चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सुङ थाओले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भिडियो वार्ता गरेका छन्। शनिबार साँझ गरिएको भिडियो वार्ता बारेमा अहिलेसम्म बाहिर ल्याइएको छैन। सुङले चीन नेपाल मित्रता वर्ल्ड इकोनोमिक्स फोरममा सीपीसी महासचिव सी चिनफिङको मन्तव्य, चीनको अर्थात तथा सामाजिक विकास, हिउँदो ओलम्पिकको तयारी लगायत बारे छलफल गरिएको भनिए पनि नेपालको संसदमा एमसीसीको टेबुल गर्ने नगर्ने विषयमा समेत छलफल भएको स्रोतको जानकारी छ। साँझ अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अनुदान सम्झौता सदनबाट पारित गराउने नगराउने विषयमा सत्ता गठबन्धन दलहरू छलफल भएको थियो। त्यसपछि घर पुगेपछि प्रचण्डसँग चिनिया विदेशी विभाग प्रमुख सुङ थाओले भिडियो कल गरेको स्रोतले जानकारी दिएका छन्। सत्ता गठबन्धनको शनिबार बेलुकी बसेको बैठकपछि सत्ता गठबन्धन दलले एमसीसी बारे अध्ययन गर्ने गठन गरेको कार्यदल सहित चार दलका शीर्ष नेताहरू अलग्गै बालुवाटारमा बैठक बसेका थिए। त्यसक्रममा एमसीसी बारे तुरुन्तै निर्णय गर्नुपर्ने भन्दै प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेताहरूले चाँडो निर्णय दिने आग्रह गरेका थिए। तर प्रचण्ड घर पुगेपछि चिनिया कम्युनिस्ट पार्टी विदेश विभाग सुङ भिडियो कल गरेको र त्यसपछि सभामुख अग्निप्रसाद सापकोटासँग पनि प्रचण्ड सो विषयमा छलफल गरेको स्रोतको दावी छ। यसअघि प्रचण्डसँग छलफल हुनु अघि नै संसदको बैठक भने स्थगित भएको थियो। चीन सधैँ एमसीसीको विपक्ष रहेको छ। गत मङ्सिरको अन्तिम साता पनि चिनिया कम्युनिस्ट पार्टीका नेता नेपालका राजनीतिक दलका नेताहरूलाई टेलिफोन गरी एमसीसी संसद टेबुल नगर्न दबाब दिएका थिए। त्यतिबेला चिनिया पक्षले सत्ता गठबन्धनमा सहभागी नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी तथा प्रमुख प्रतिपक्षी दल एमालेलाई यस्तो दबाब दिएको थियो। चीन सरकारका अधिकारीहरूले नेपालका ठूला भनिएका सबै दललाई संसद एमसीसी पेश नगर्न दबाब दिएको भए पनि त्यति बेला पनि यो विषय गोप्य राखिएको थियो। यति बेला चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समिति अन्तर्गत अन्तर्राष्ट्रिय विभागका उपमन्त्री चेन चाओले नेकपा एमाले महासचिव शङ्कर पोखरेलसँग पनि कुराकानी गरेका थिए। उपमन्त्री चेनल पोखरेललाई महासचिवको पदभार ग्रहण गरेपछि बधाई दिने क्रममा दुई पार्टीबीचको अन्तर सम्बन्धित विचारलाई अझ बढी बलियो बनाउँदै लैजानु पर्नेमा जोड दिँदै एमसीसीमा पूर्व विचार गर्न आग्रह गरेका थिए। यसैगरी उपमन्त्री चेनले नेपाल संसद अधिवेशन सुरु हुन लागेको र बैठकमा पेश गर्नु अघि एमसीसी लगायतका यससँग सम्बन्धित अन्य प्रस्ताव पुनर्विचार गर्न काङ्ग्रेस प्रचण्ड एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत छलफल भएको जानकारी गराउँदै एमाले पनि यो विषयमा पुनर्विचार गर्नुपर्ने बताएर दबाब दिएका थिए। शनिबार साँझ प्रचण्डसँग भने सुङले के के कुराकानी गर्ने भन्ने बारेमा अझै खुलेको छैन। गठबन्धन दलको बैठकमा प्रधानमन्त्री देउवाले जसरी पनि आफू एमसीसी पारित गर्ने पक्षमा रहेको जनाएका थिए। त्यति बेला प्रचण्डसँग चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सुङ थालोके के के विषयमा कुराकानी गरे भन्ने बारेमा गठबन्धन दलभित्र पनि चासो राखिएको स्रोतको दावी छ।